पोखराको मौसम बिहानको धुवा यस्तो छ, काइकिङ गर्न स्टार्ट भइसकेको रहेछ। तर केटाहरूले जसले चाहिँ चम्चाले खायो, अब हामी चाहिँ हातले नै हान्ने हो। ल झ्याम्म खाने। गाइज, हामी चाहिँ अब आइसक्यो है डेभिल्स फल्स। अब ट्याक्क भित्र छिर्ने हो, त्यसपछि चाहिँ के हुन्छ है। ल we are at, खै त देखाइदे, यता देखाइदे। डेभिल्स फल्स जाँदै हो हामी चाहिँ, गुप्तेश्वर गुफातिर हो होइन। ल रोनाल्डो दाई अगाडि हुनुहुन्छ, रोनाल्डो दाई, रोनाल्डो दाई, दाई, रोनाल्डो दाई। केटा चटपट आइसकेको छ, अब चटपट चटपट हानेर च्याकचुक अगाडि बढ्ने। अब हामी हुन्छ, हामी ट्याक्क ऐसो हान्दै हो।
यो चाहिँ ठ्याक्कै सारङकोटको डाँडा।
गाइज, हामी चाहिँ अब यहाँ ट्याकटुक यहाँ घुमेर अब खाना आएर पनि झ्यामझुम स्टार्ट भइसक्यो। कसो छ त मासु भात? Good morning everyone, this is day 2 है। अब हामी चाहिँ बिहान 6 बजे उठेर
Here I come. Oh, here I come.
बिहान 6 बजे उठेर रुम चाहिँ यस्तो सफा छ। 6 बजे उठेर अब हामी चाहिँ खाना खान जान लाग्यो। अब झ्याममा के हुन्छ ल, मौसम चाहिँ यस्तो छ है, पोखराको मौसम बिहानको धुवा यस्तो छ, काइकिङ गर्न स्टार्ट भइसकेको रहेछ। अब आज डे 2मा चाहिँ के के गर्ने हो, के के काइकिङहरू, अब कहाँ कहाँ घुम्न गइन्छ सबै भिडियोमा हेर्नु होला। फुल भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ। ल यस्तो चाहिँ सेटअप छ च्याक्क सब झ्याममा वाइट लगाएर आज चाहिँ ल दोस्त चाहिँ हेलमेट सेलमेट ट्याक्क बोकेर होइन, केटाहरू सबजना रेडी। अब के हुन्छ त दिउँसभरि। ल केटा यताबाट चाहिँ चल्दैछ है, हामी चाहिँ यताबाट चल्दैछ। अब खाना खानाको लागि अब कहाँ पुगिन्छ, कहाँ गइन्छ है। अब हामी सब हेर्नु होला है केटाहरू, हेरेर झ्याम्म। हामी हिजो हेरेको ठाउँ चाहिँ यतातिर हो जस्तो लागिरह है, यतातिर थियो विनर भनेपछि कहाँ थियो यार? उता अगाडि छ है, अगाडि छ। ल त्यहाँ हो, अनि त्यहाँबाट हामी चल्दैछ। यहाँ यो बोट हाउस, बोट हाउसमा ज्याममा रोक्न।
A few minutes later.
केटा बोट हाउसमा आएर चाहिँ अब हामी ज्याममा खाना खान आएको होइन। खाना छ कि छैन सोध न एकपल्ट। माथि नै हेलमेट चाहिँ त्यहाँ राख्नु पर्ने रहेछ। यस्तो चाहिँ यहाँ चाहिँ आएको छ, बवाल छ, बवाल सिन चाहिँ ज्याम बोट हाउस एक्सपिरियन्स है, बवाल छ है एम्बियन्स चाहिँ यहाँको च्याक्क यस्तो छ है केटा। अब खाना त खानु पर्यो, तर यहाँ खाना बन्छ कि बन्दैन बिहान बिहान। यस्तो छ यहाँको एम्बियन्स केटा हो। च्याक्क है दादा चाहिँ यस्तो छ है, आज चाहिँ यस्तो छ है चिटिक्क परेर। अनि यहाँ चाहिँ लेक साइडको भ्यू हेर्दै होइन ट्याक्क। यो के हो, पानी परेको हो कि? लेक साइडमा चाहिँ यस्तो छ है, कसम काइकिङ गर्ने मान्छेहरूको स्टार्ट हुन आँटिसक्यो। अहिले त नर्मल हो, यो त नर्मल। अहिले 1-2 बजीतिर हेर्नुपर्छ, यहाँ त अहिले हजारौँ हुन्छ मान्छेहरू। होइन त दोस्त?
हो यार।
के भन्न चाहन्छौ तिमीले भ्लगमा चाहिँ?
भन्दा सबजना पोखरा घुम्न आउनु।
यहाँ चाहिँ ल फुटबल पनि रहेछ है, फुटबल। यो चाहिँ फेरि फुटबल के पैसा तिर्नुपर्छ हौ साथी। ओइ, ओइ, खाना चाहिँ भनौँ न केटा हो। खाना चाहिँ भनौँ न, drink good beer with good friends. ओइ लभली है, लभली। यो चाहिँ स्टोरी जान्छ अहिले एकछिनमा है। ल केटा, हामी चाहिँ यहाँ खाना खान आइसकेको छौँ। दामी छ यहाँ चाहिँ। ल ट्याक्क यहाँ बसेर खाना खाने हो। अब कति टाइम लाग्छ खाना खान, अब त्यसपछि चाहिँ भेट्नुपर्छ है गाइज। ट्याक्क भ्यू हेर्दै झ्यामझुम हान्ने है केटा। अब खाना आइसक्यो, तर केटाहरूले जसले चाहिँ चम्चाले खायो, अब हामी चाहिँ हातले नै हान्ने हो। ल झ्याममा खाना आइसकेपछि भेट्नुपर्छ है गाइज। हामी चाहिँ खाना खाएर निस्किसकेको अवस्था। अब चाहिँ घुम्न स्टार्ट है, घुम्न स्टार्ट। अब कहाँ गइन्छ, ट्याक्क गाडी साडी निकालेर कहाँ गइन्छ हेर्दै गर्नु ल।
2000 years later.
ल we are at, खै त देखाइदे, यता देखाइदे। डेभिल्स फल्स जाँदै हो हामी चाहिँ, गुप्तेश्वर गुफातिर हो होइन। ल क्यामेराम्यान आइज, IRL stream हुन्छ अब यहाँ। ओइ बेलुकातिर IRL stream हान्नुपर्छ क्या? हल्का हल्का चल मजा होइन। गुफातिर छिर्ने चाहिँ यतातिर हो। या गुप्तेश्वर, तर यो डेभिल्स फल्स यतातिर होइन जस्तो लाग्यो होस्। डेभिल्स फल्स अगाडि नै कति छ?
अगाडि नै हो यहाँ।
यतापट्टि छ क्या, यो साइडमा छ क्या।
हो र? अब त्यहाँ पनि जाने हो। अहिले चाहिँ हामी यो गुप्तेश्वर महादेव गुफामा हो गाइज होइन। अब यहाँ चाहिँ के के हुन्छ, के के देखाउन सक्छौँ हामी सबै देखाउन ट्राई गर्छौँ हामी चाहिँ होइन। अनि माइन्ड नगर्नु ल। के हो के हो? कुकुर, ल खुकुरी किन्न आँटिसक्यो है, लफडा भयो अरे यहाँ चाहिँ।
अलिक ठुलो वाला छ नि भन्दा।
ओए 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 अति छ त है साथीको।
साँच्ची खुकुरी किन्ने हो।
मैले पहिला नै आफूलाई चाहिन्छ तपाईँ घरमा लगाएको हो। हेर्नु न ठुलो वाला, त्यो ठुलो नै योभन्दा अलिक ठुलो क्या।
त्यो गर्दा ठुलो पाउँदैन यार।
यो चाहिँ लगिदिनुपर्छ।
ल के हो यो?
चुडा।
चुडा।
बच्चाले।
ल जाम ल जाम अझै। क्यामराम्यान छिटो नजिक। ल गुफामा चाहिँ लास्ट प्याक छ है गाइस, गुफामा चाहिँ।
यहाँ त भिडियोहरू।
चाहिँ यहाँ टिकट लिनुपर्ने रहेछ होइन। अब नेपालीहरू हो भने चाहिँ 50 रुपियाँ, अनि नेपाली विद्यार्थी हो भने चाहिँ 35 रुपियाँ रहेछ। अनि हामी त विद्यार्थी हो होइन, अब 35 रुपियाँ इजी। आइडी कार्ड देखाउला दोस्त, आइडी कार्ड साइडी कार्ड पनि लिएर आयो भनेर भन्दिनँ है, तर हामी विद्यार्थी नै हो, 35 रुपियाँ दिनुपर्छ है। ल प्याक देखाइदिएन कति मान्छेहरूको भिड, अति छ है भिडहरू चाहिँ। लिएर तल पुग्ने हो, तल पुग्छौँ त्यति बेला चाहिँ अब ट्याक्क म भिडियो सिधै बनाउँदिनँ, सिधै तल बनाएर तल पुगेर मात्र भिडियो बनाउँछु। त्यतिसम्मको लागि बाई। ल केटा यस्तो चाहिँ यहाँ चाहिँ लास्ट प्याक हुने रहेछ होइन। यहाँ लाइन बस्नु परिरहेको हामी चाहिँ। तल देखाइदियो, तल चाहिँ अब यहाँबाट चाहिँ अगाडिबाट चाहिँ हामीले भिडियो सिडियोहरू केही गर्न पाउँदैन। अब यहाँसम्म मात्रै हामीले देखाउन सक्ने भनेको चाहिँ अब यतिसम्म चाहिँ हेरिदिनु होला, इन्जोय गरिदिनु। अब भित्र हल्का देखाउनु मिल्यो भने देखाइदिन्छु, अनि नभए अर्को ठाउँ हेरौँ नि होइन सबैले।
A few minutes later.
र आजसम्म मात्र गयौँ होइन, किन भन्दाखेरि लट्स अफ पिपलहरू थियो क्या त्यहाँ चाहिँ, कति पर्सेन्ट जति चाहिँ इन्डियनहरू मात्रै थियो होइन। अनि त्यहाँ हामीलाई इन्डियामा गाली, इन्डियन गाली गरेर हामीलाई पठायो त्यहाँबाट। अहिले चाहिँ हामी बाहिर अब अर्को ठाउँमा जान्छौँ हामी होइन। केटाहरू ल सबैको पसिनै पसिना आइरह, लास्टको गर्मी पनि त्यहाँ तर हल्का अब अर्को दिन आएर भेट्नुपर्छ होइन। यसो गरिदिइहाल न दोस्त, यसो गरिदिइहाल।
म गर्ने अब त नयाँ
ल ल ल ल अर्को ठाउँमा गएर भेटौँ अब। गाइस हामी चाहिँ अब आइसक्यो है डेभिल्स फल्स। अब ट्याक्क भित्र छिर्ने हो, त्यसपछि चाहिँ के हुन्छ है। अब यहाँ गर्मीले चाहिँ अति हानिदिइसक्यो, तर यो कस्तो अनएक्सपेक्टेड ठाउँमा हुने रहेछ क्या यो डेभिल्स फलहरू, त्यो गुफाहरू। ल यता पसल छ बाहिर, भित्र चाहिँ डेभिल्स फल छ है। दोस्त सुन न, यो डेभिड फल्स हो कि डेभिल्स फल्स हो?
खै थाहा छैन।
डेभिड डेभिड भन्दा थियो त्यो उहिले।
डेभिल्स फल हो, डेभिल्स फल हो। कसले डेभिड भन्यो?
ल खै यहाँ टिकट सिकट हान्नुपर्छ होला, यहाँ टिकट काउन्टर यता हो। ए सामानहरू चाहिँ यता छ, यस्तो यस्तो के के चाहिन्छ भन्नु है, म कमेन्टमा भन्नु, म लिएर आइदिन्छु। ल यस्तो यस्तो छ है।
अनलाइन।
ल क्यास सकिसक्यो र?
क्यास छैन नि।
ल र हामीसँग क्यास सकिएको अवस्था केटा।
A few minutes later.
ल गाइज हामीले चाहिँ यहाँ टिकट सिकट चारजनाको झ्याममा हानेर गइसक्यो। पैसा बाटोमा भेटाइदिएर हामीले पैसा नपुगेर होइन। अनि यहाँ चाहिँ आमा ट्याक्क हिँडिराख्नु भएको छ। ल दामी पारामा होइन।
भित्र
ओ ल हिमाल पनि रहेछ यता गाइज, हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
सगरमाथा।
सर
पहिला भित्र जाने कि बाहिर? बाहिर चाहिँ हेर्ने पहिला।
ल अनि भित्र नगएकै बाहिर जाने त नि
पहिला बाहिरबाट हेरेर राम्रो देख्छ नि।
Mic, where is your mic?
होइन। Mic यहाँ गोजीमा हेर दोस्त।
No mic.
माइकमा चाहिँ हल्का मैले नगर्दै हल्का ठिकै सुनिन्छ नि त।
Mic बिना गर्ने आज।
गाडी साडी बाइक साइकमा भनेपछि चाहिँ हल्का उ पहिला
बाहिर गएर
यहाँनिर चाहिँ यतापट्टि देखाइदियो, यहाँनिर चाहिँ राम्री राम्री मैयाहरू हुन्।
उयो ल दोस्तलाई चाहिँ मन पऱ्यो अरे है। को कोले हेर्न सक्नु भएको होइन, नाम थाहा छ भने मेन्सन हानिदिउँ ल।
ल डेभिड फल्स रे, ल फल्सै
ल हात दिइदिएर खै त ल डेभिल्स फल त पुरै सुकिसकेको रहेछ त नि।
डेभिड फल्स रे, फल्सै भएको छैन।
यो त डेभिल्स डाउन भयो त यार।
भित्र हुन्छ क्या, यहाँ बाटै बन्द गर्दो रहेछ।
ल तल जानु नमिल्ने रहेछ, तर यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ गाइस है।
त्यहाँबाट थियो बाटो, बाटै बन्द गर्थ्यो।
अहिले चाहिँ हल्का ए अति चाहिँ यहाँ त बाहिरको सिन केटा, यो चाहिँ ट्याक्क छ है। यसलाई डेभिल्स फल त डेभिल्स डाउन भएको रहेछ अहिले।
सब भित्र रहेछ,
छैन अब चाहिँ हामी भित्र चल्दिस।
सब भित्र रहेछ यार। म त पहिला ती माथिबाट आएको,
भित्र चाहिँ कताबाट जाने हो?
हेर्दै हेर्नु।
हेर्न आयो
हावा हावा घर रे।
एउटा आमाले यस्तो खोला त हाम्रै गाउँमा थियो नि।
के बनाएर दोस्त?
खोलाको बेइज्जत भइसक्यो।
यस्तो खोला त हाम्रै गाउँमा छ।
ल
डेभिड फलको बिल्ला।
डेभिल्स हलको यहाँ बिल्ला हानिदिइसक्यो है।
तर हामीले धेरै एक्सप्लोर गर्नै पाएको छैन। अब के हुन्छ होइन, हामी रिभ्यू दिन। ल भित्र जाने ठाउँ नै अब हरायो अरे जसले भन्यो, कताबाट जाने हो भित्र चाहिँ? ल गाइज यो त लास्टै बिल्ला भयो यार, डेभिल फलको यार, डेभिल फल नै रहेनछ, यो सब बिग्रेको रहेछ, सबै बनाउँदो रहेछ। सानो खोला छ एउटा, आमाले पनि बिल्ला हान्नु। ल के डलर किनेको दोस्त?
होइन, त्यहाँ सिक्का फाल्ने भनेको फेरि पछि अरूले टिप्ने त हो।
कसले टिप्छ हौ?
यहाँको मान्छेले टिपिहाल्छ नि।
ल फाल्दा के हुँदैन केटा।
दिदी हामी भित्र जाने बन्द भयो, खोइ यहीँबाट होइन भित्र जाने।
हामी त ब्याड टाइममा आएछ यार केटा है।
त्यही भएर नि टिकट सस्तो भएको जस्तो लाग्यो।
चारजनाको 50 रुपियाँ भन्दा 100 रुपियाँ।
अब यहाँ चाहिँ के रहेनछ होइन, अब यहाँ यत्तिकै आयो, 100को मात्र 100 रुपियाँ मात्र वेस्ट भयो। अब के अरे दोस्त, हामी कहाँ जानु लाग्यो?
अब हामी चाहिँ काइकिङ गर्न जान लाग्यो हो, कट्टु किन्छौँ फर्स्टमा, अनि अब त्यतैतिर भेटौँला। ल
लभली है दोस्त, टोपी लगाएर जाने अरे। ल ओइ अति देखेको छ यसलाई त, भाग्न पनि सक्छ खै।
अब यो भाग्छ कि यहाँको टोपी
ल दोस्तलाई ल ल कति हो दिदी यसको? त 300 सस्तै रहेछ केटा। ल झ्यामझुम हान त। ल है यस्तो छ, यो टोपीको चाहिँ 350 रे, हल्का मिल्दैन दिदी? ल केटा 300 ल।
दिदीको पर्मिसन हानिदियो यहाँको अलिअलि।
ल ल 300 ल छिटो।
ल ल दिदीको पसलमा चाहिँ सबजना आउनु है।
ल यो हाम्रो भ्लगमा जान्छ है दिदी आन्टी। ल ट्याक्क ल आन्टीको पसलमा आइदिउँ। ल के नकिन्ने केटाहरू, ल कस्तो ल हेरेर ल लास्टमा यत्रो डिस्काउन्ट दिँदाखेरि बिल्ला दियो केटाहरू यार। चलाउने र भिडियो खिच्ने मात्रै हो, तिमीहरूको भिडियो खिच्ने पैसा दियो रे। ल यस्तो छ है, यस्तो छ है। ल बाइक साइक पनि यहाँ दामी रहेछ है। ल है, ल है।
त्यो करेन्ट लाग्ने चिकन पनि रहेछ, करेन्ट लाग्ने चिकन किने नि हुन्छ है।
हो त्यो खाँदा पनि हुन्छ है। ल यहाँ चाहिँ दामी दामी छ है।
के के ल बवाल बवाल रहेछ है।
केटाहरू हेर्ने मात्रै ल, सामान सामान टच हानिदिने अनि भागिदिने क्या। ल चस्मा चस्मा किन्ने समय पनि छ है यतातिर। केटा अब हामी सिधै अब कट्टु सट्टु किनेर तिमीहरूलाई भेट्नुपर्छ है। केटा हामी चाहिँ यहाँ कट्टु किन्न गएको, यहाँ भेट्दै नभेटेर है 2 घन्टा जति खोजिसक्यो, अहिलेसम्म भेटेको छैन। यहाँ कट्टु पसलको अभाव रहेछ यतातिर चाहिँ।
अब चाहिँ अब निश्चल भाइको पल परेको
निजल भाइको चाहिँ अब पाल परेको कट्टु लाएर खेल्ने भन्दा दोस्तले चाहिँ अब मा कसम पसलै लुगा पसलहरू पनि धेरै रहेनछ यतातिर काठमाडौँतिर, ए पोखरातिर। हल्का हामी बिल्ला ठाउँतिर झरेर हो कि अघिदेखि खोजिरहेको अहिलेसम्म भेटेको छैन। गर्मीले चाहिँ मार्दिन आँट्छ है यतातिर चाहिँ। अब कहाँ छ त अब पसल चाहिँ?
A few minutes later.
We are ready for kayaking है। अब काइकिङ हान्न जानु लाग्यो अब चाहिँ रैला हान्नुपर्छ है। Are you excited? ओए कट्टु त दामी छ त, अनि सबैले कट्टु सट्टु लगाइसक्यो। अब चाहिँ we are ready. ल गाइज यहाँ चाहिँ फर्म भर्दैछौँ है काइकिङको लागि। अब यहाँ ready, we are ready for kayaking. अब सब घुम्ने हो, जाम जुम जाम जुम। मोबाइल चाहिँ लगिदिनु होला, किन भन्दाखेरि हल्का रिक्स छ है यतातिर चाहिँ, किन हामीलाई खेल्न पनि आउँदैन। झ्यामझुम फेरि मोबाइलको झऱ्यो पनि झऱ्यो झऱ्यो। यहाँ चाहिँ दिदीले फोटो खिच्दै।
ल है ल ल है ल पोखरामा चल फल।
ल है केटा पोखरातिर है
A few minutes later.
केटा। ल हामी चाहिँ फाइनल्ली मन्दिर आइसकेका छौँ है।
यो राख्न मिल्छ यहाँ छोडेर अनि लट्ठी लगेर जाने हो।
फाइनल्ली ट्याक्क धेरै यात्रा गरिसकेपछि चाहिँ बल्ल यहाँ आइसकेका छौँ। अब यहाँ भित्र जाने कि नजाने यस्तो च्यातिएको कट्टु लगाएर।
लट्ठी कटेर बसेँ।
माझी दाई, माझी दाई, कति टाइम लाग्छ अब हामीलाई पुग्न?
बोडे बाङ्गो त।
अति भइसक्यो त यार, छिटो लगाउँ न हो माझी दा। ल छिटो दामी हान हान हान, अति छ त है। एउटा चाहिँ हामीले यो गाडी चाहिँ बिग्रेर यसको पेट्रोल सकेर चाहिँ हामीले त्यो डोरी बाँधेर लिएर आइरहेको। अब यो दाइले चाहिँ हामीलाई हेल्प गर्नुभयो र मस्तले। ओए दाइको फेरि रफ्तार चाहिँ बब्बाल छ है अति। ओए हाईमा है, हाई दाइमा, दाइ चाहिँ हाईमा भइसक्नु भयो। ओए अति अँ ओए हामी चाहिँ त्यहाँ मन्दिर गएर आएको, यहाँ दाइले हेल्प गरिदिनु भयो मलाई बिच बाटोमा रेस्क्यु गर्नुभयो। Thank you दाइ। माझ दाइ बबाल छ है बबाल।
यता चाहिँ पछाडि हाम्रो छ है। ट्याक्क त्यो मन्दिरलाई यता हिँड्दै हिँड्दैन त।
चलाउ न, चलाउ, हातले चलाउ त।
2,000 years later.
ल है गाइस, फेरि ब्याक भइसकेको छ है हामी। अब ट्याक्क अघि हेर्नु न, अब ट्याक्क लेक साइडमा गएर, लेकमा गएर ड्याङ पौडी सौडी हान्यो, बोटिङ काइकिङ साइकिङ हान्यो होइन। अब त्यति बेला लास्ट गर्मी थियो। अहिले ल अहिलेको मौसम हेर्नु न ल, यस्तो है पानी पर्ने जस्तो मौसम भइसक्यो फेरि। अघि भर्खरै ल एक घन्टा जति रेस्ट गरेको हामीले त्यहाँ रुममा आएर ल फेरि पानी पर्ने जस्तो भइसक्यो है गाइस। यस्तो छ यहाँ पोखराको मौसम। अब चाहिँ हामी ट्याक्क लागेको सारङकोटतिर जान लागेको। सारङकोटतिर अब के के हुन्छ अब त्यहाँ गएर। बिहान जाने प्लान भएको थियो, तर बिहान हल्का केटाहरू उठ्न सकेनन्। म त उठेको 5 बजे, तर केटाहरू चाहिँ उठेनन्। अनि त्यसपछि फेरि सुत्दिएको म चाहिँ। अब के हुन्छ अब केटा सारङकोट अब खाजा खाने चाहिँ प्लान भएको छ। अब खाजा चाहिँ कहाँ खाइन्छ, अब कुन बाटोमा खाइन्छ, कहाँ खाइन्छ हेर्दै जाऊँ है। अब यताबाट चाहिँ सारङकोटको वे स्टार्ट हुँदैछ। उता चाहिँ मेन हाइवे सिधा गयो भने चाहिँ उता कुन पुगिन्छ, तर यता माथि हो कि तल, अब केटाहरूलाई वेट गरौँ। अब के हुन्छ बाटो बाटोमा ल हाँसतिर क्या, हाँसतिर है दिदीहरू। ल अगाडि जाँदैछौँ, केटाहरू आउँदैछन् कि आउँदै छैनन्। खाजा खाने भनेको कहाँ खाने हो केटा, ठाउँ पनि थाहा छैन। यस्तो चाहिँ
सारङकोट जाने बाटो यही हो।
ल सारङकोट जाने बाटो यही छ, यही हो गाइस। चल्दैछ है बाटोमा के के देखिन्छ, के के भेटिन्छ देखाउँदै जान्छु म, हेर्दै जानुहोस्। यस्तो छ है केटा यहाँको भ्यू चाहिँ, यस्तो बाटो चाहिँ दामी रहेछ है। यस्तो छ सारङकोटको बाटोको हालत। यतिको चाहिँ हुनु पऱ्यो जङ्गलमा पनि दामी पिच प्लस
एरिया भनेपछि त यतिपट्टि हुनुपर्छ।
टुरिस्ट एरिया भएपछि यतिको पिच चाहिँ हान्नै पऱ्यो भनेर भनिरहेको छ चल भाइले। यता चाहिँ पोखरा सिटी, हल्का बेलुकातिर चाहिँ दामी भ्यू देखिन्छ, हल्का माथि सारङकोट डाँडातिर पुगेपछि। अब हामी बेलुकातिरसम्म नै बस्छौँ होला, 5-6 बजीसम्म बस्छौँ होला। त्यति बेला हल्का राम्रो भ्यू सिउ हान्नुपर्छ, फोटोसोटो खिच्नुपर्छ, हल्का तपाईँहरूलाई पनि देखाउँछु म होइन ट्याक्क। अहिले चाहिँ अब बाटोमा जाममा दामी दामी टर्निङहरूको सामना गर्दै यहाँ बाजेलाई देखाएर ट्याक्क अगाडि बढ्दै है त गाइस। यस्तो छ है केटा हो, सिमसिम पानी हानिदिइसक्यो, तर बाटो चाहिँ मिठो रहेछ है। यतातिर चाहिँ दामी दामी है, टर्निङहरू पनि मिठो। जाममा सारङकोटतिर चाहिँ यस्तो छ अहिलेको भ्यू है केटा हो। हल्का पानीले चाहिँ हानिदिइसक्यो, झुम हानिदिइसक्यो, तर पानी आए पनि जे आए पनि हामी चाहिँ घुम्न छोड्ने छैनौँ है। यस्तो छ, दामी छ नि त गाइस, बाटो चाहिँ मिठो लाग्यो, बाटो चाहिँ मिठो।
A few minutes later.
Guys एक्कासी पहिरो आइदिएर होइन, झ्याममा पहिरो आएको रहेछ, जाम भइदिएर अगाडि। अब के गरेर बस्ने हो, झन् पानी पर्न पर्न आँटेको बेला यस्तो भइदिएर। अगाडि हिँड, अगाडि हिँड है, अगाडिको मौसम भन्दा पनि वातावरण भन्नु है, वातावरण। अगाडि जाम सुनेको छ केटा हो, पछाडिकोले ब्याक गर्यो, हाम्रो चाहिँ ट्याक्क सुन्यो। ल रोनाल्डो दाई अगाडि हुनुहुन्छ, रोनाल्डो दाई, रोनाल्डो दाई है, रोनाल्डो दाई पनि यहाँ आउनु भएको छ घुम्न। के छ र सबैले भारपुर भारपुर गरेर यहाँ ट्याक्क केही सुनेको छैन। यस्तो छ है बाटो त, सबै बाटो त दामी छ, तर यहाँ मात्र हल्का बिग्रेको रहेछ केटा। यस्तो छ यहाँको हालत। कोही गाइस, हामी चाहिँ यहाँ आन्टीको चटपटे खान आइसकेका छौँ है। यहाँ ट्याक्क सारङकोटको उकालो ट्याक्क यहाँ साइडमा रोकेर
आन्टीको प्रमोसन गरिदियो सारङकोट। अब सबजना आन्टीको आउँछन्।
यहाँ चाहिँ लास्टै मिठो चटपटे छ है, नखाएको क्या। यस्तो चाहिँ दामी बनाउनु छ, ट्याक्क लोकेसनको साइडमै छ है, बबाल ठाउँमा।
लास्टै मिठो बनाउनुहुन्छ, खाएपछि भन्नुहुन्छ।
हस्, ए यहाँको चाहिँ भ्यू चाहिँ फेरि यस्तो छ फेरि, ट्याक्क भ्यू हेर्दै चटपटे खाँदै कस्तो मजा छ केटा। चटपट आइसकेको छ, अब चटपट चटपट हानेर च्याकचुक अगाडि बढ्ने। अब हामी पानीपुरी पनि आइसक्यो, खाँदै है। चटपट त लास्ट मिठो थियो, ट्याक्क कुरकुरेसँग पानीपुरी। म त चटपटे आउँदै होला भनेर यो चटपटेमा हालेर खानुपर्छ भनेर सोचिरहेको थिएँ। ल निश्चल भाइले बाइट हानिदिन्छ। ल उयो दामी यहाँ चिम्लेर
खाउ न खानु।
नाइस हुन्छ। हामी ट्याक्क ऐसोले हान्दै हो।
यो चाहिँ ठ्याक्कै सारङकोटको डाँडानिर है।
दामी रसिलो
हाम्रो स्कुटर चाहिँ यहाँ।
रसिलो रहेछ, लाग्छ रसिलो रहेछ। तर
यताबाट चाहिँ प्याराग्लाइडिङ गर्ने रहेछ।
सक्की कि क्या यार, यहाँको बवाल छ है बवाल।
लभली छ हेरेर।
ल गाइस, फाइनली हामी चाहिँ यहाँ माथि
केवल कार बनाउँदै तर हिँडिरहेको
टपमा आइसकेका छौँ होइन। फाइनल्ली यहाँ केटाहरू फेरि गुगल म्याप भन्दा पनि खतरा रहेछ, कहाँ कहिले कहाँ कहिले कहाँ पुऱ्याएर फाइनल्ली जे भयो पनि 2 घन्टाको टाइम वेस्ट भयो नि त, हो कि होइन भनौँ न केटा?
जे पनि घुम्न पायौँ हामी दाइहरूले।
2 घन्टा। ल यहाँ आधी घन्टामा आइपुग्ने ठाउँमा पनि हामीलाई 2 घन्टा लाग्यो। यहाँ यस्तो छ है ट्याक्क केटाहरू, पानी सिमसिम परिरहेको छ।
भरे किन देखाइन्छ
यस्तो छ है यहाँको सिनारी।
उता जाउँ न उता।
ट्याक्क यता चाहिँ कपाल चेकहरू चाहिँ बस्न मिल्ने रहेछ। सारङकोट घाम यस्तो छ है सिन चाहिँ। चप्पल छराउनु पर्ने रहेछ कि केटा?
भैया चप्पल छाड्नु पर्ता इधर इधर देखो इधर।
तर पर्दैन रहेछ, उता छराएको छैन नि त ज्याप्प। ल उता टपमा चाहिँ छिरिदिनुपर्छ। ओए अति छ त यहाँ, एक दुईवटा फोटो चाहिँ दिनै पर्छ। यस्तो छ है केटा सिन चाहिँ। त्यहाँ चाहिँ
बोर्डमा त्यही लेखेको, बोर्डमा त्यही लेखेको क्या।
यस्तो छ भयो।
हो र
उतातिर गरेन न छोडेर
उता
ए यस्तो छ यस्तो। तर हामीले जुत्ता छराउनु पर्ने रहेछ, हामीले अघि न चप्पल स्थान भनेर रहेछ क्या।
चप्पल उतार राख फेरि मलाई रिस उठ्छ यहाँ आएर फेरि
यस्तो रहेछ, टाइम बेसी छ।
माथि जाऊँ कि उता जाऊँ?
यतातिर चाहिँ सिन चाहिँ यस्तो। यो कुन माता हो? यो गणेश भगवान हुनुहुन्छ।
गणेश भगवान ज्ञान भूमि शान्ति भूमि तरे पहाड।
गणेश भगवान चाहिँ यता हुनुहुन्छ है। यस्तो छ है, दामी छ है यहाँ चाहिँ।
गणेश भगवान्ले बुझ्नु भएको
सबै गणेश भगवान्ले सु गर्नुभयो अरे। ल कस्तो बिल्लाहरू छ त। अब यो अति छ है।
मुक्तल भगवान्ले हो मुक्तल।
ल ट्याक्कै यहाँ चढेर ट्याक to hands to wash hand and यहाँ चाहिँ हात सात धुन मिल्दैन, थुक्न सुक्न मिल्दैन है। च्याकचुक यस्तो नुहाउन पनि मिल्दैन होला हौ।
नुहाउन मात्रै मिल्छ।
ल वाकिङ हान्दै च्याक्क टुक्क।
किन धर्म देखाइछ?
के देखाउनु त नि?
आफ्नो अनुहार देखाएको।
के म देखाउँछु ल है, हामी चाहिँ माथि आइसकेको छौँ गाइस।
तलको भ्यू चाहिँ त्यति राम्रो देख्दैन रहेछ है।
तलको भ्यू हल्का देखिँदैन ल है, हल्का थाकिने रहेछ है यसो माथि हिँड्दाखेरि चाहिँ झ्याम्म लगाएर, किन भन्दाखेरि उकालो चाहिँ अति उकालो छ है।
कति समाजजना
एकजनाको 90,
चारजनाको
चारजनाको 120। आम्मा, माथि चाहिँ के छ हजुर?
भ्यू पोइन्ट हो, भ्यू पोइन्ट हो।
ए माथि चाहिँ भ्यू पोइन्ट हो,
अनलाइन चल्छ कि भ्यू त यही त हो नि, त्यहाँ पनि देख्नु।
त्यही पनि चल्दिउँ न। यहाँ आइसक्यो होइन झ्याम्म। के
120 होइन? 120 100 रुपियाँ दियो हुन्न र हामी
चार्जर
डिस्काउन्ट गरिदिनु स्टुडेन्टहरूलाई, ल ढ्याक्क डिस्काउन्ट गरिदिनु न।
नेपालीको हो त।
नेपालीको त्यो त 1.5 वर्ष भएको, 1.5 वर्ष त 380 दिनुपर्छ। अहिले सिसी क्यामेरा छ, ऊ अति त्यहाँ थियो।
अनि सिसी क्यामेरामा कहाँ छ?
अहिले गार्ड आउँछ, चेक गरेर यहाँ।
ल यहाँ चाहिँ 120 तिर्नुपर्ने रहेछ भ्यू पोइन्ट जानलाई।
यो चाहिँ भएन। नेपाल सरकार नेपालीहरूले आफ्नो गाउँठाउँमा घुम्न पनि नपाउनु भनेर यो त भएन बानेन।
ओइ अति छ है अति। ल दामी,
त्यो पनि चाहिँ अब एउटा धराहराभन्दा सानो बिल्डिङ।
यो टपमा भएर पनि हुनसक्छ क्या, बुझेनौ।
तलबाट भ्यू हेर्ने भने बुझेन।
ल यहाँ फोन पे सोन पे गरेर ट्याक्क हामी माथि चल्दिस। यहाँ चाहिँ हाम्रो टिकट सिकेट लिएर यहाँ माथितिर चल्दिस।
भुटान
कहिले हो त टिकट? टिकट चाहिँ यस्तो हुन्छ है एउटा। ओ टिकट उडा, टिकट उडा। ल माथि चाहिँ को एउटा स्पिकर जोडेर हाँसिरहेको माथि
झ्याप्ला क्या, मलाई तिनवटा टिकट दिइरहेको।
हो र। ल हामीले हालेको छौँ घन्टी सन्टी पनि झ्याम्म।
है यस्तो छ सिन चाहिँ यहाँ टावर छ। ओए पोखरा is here है, पोखरा चाहिँ यस्ता है।
क्लिन चौकतिर कस्तो छ?
त्यो हल्का त्यो ताल भएर हो क्या। दामी छ है। हामी चाहिँ यहाँ इन्जोइङ भइरहेको छ, इन्जोइङ। जाम जाम भ्यू टावरमा माथि।
दुईवटा टिकट एक्स्ट्रा दियो।
ल दोस्तलाई चाहिँ दुईवटा टिकट एक्स्ट्रा दिइसकेको रहेछ, कसैलाई चाहियो भने भनिहालेँ। ल को आउँछ हो? त्यो झ्यापमा होला क्या त्यो बाजे, झ्यापमा भएर होला। उही त्यो उयोहरूलाई बेच, ल हल्का अगाडि तल गएर बेचिदिने क्या। के छैन त्यस्तो काम गर्नु हुँदैन, फटा काम।
दिएर आउनुपर्छ त्यस्तो।
तैत अब यो राख्ने हो भने त्यो बाजेले यस्तो रहेछ है माथि चाहिँ। त्यही हो न ल, त्यही हो भने टिकट काट्ने रे। ल अब टिकट चेक गर्ने मान्छे पनि हुनु पऱ्यो नि त होइन। त्यो बुढो नभइदिएको भए त्यहाँबाट झ्यामझुम छिरेर आइदिनु हुन्थ्यो क्या होइन। ट्याक्क फेरि हामी माथि चढ्ने बेला आइदिरहेको थियो।
एक प्लेट मोमो
एक प्लेट मोमो अहिले खाजा कस्तो मजाले हानिन्छ त नि। किन होस् ल है, फाइनली माथि आइपुग्यो हामी।
Here I come. Oh, here I come.
आइपुग्यो हामी top of the Sarangkot. Sarangkot finally guys. तर भ्यू त एउटै त हो नि होइन, त्यहाँबाट त हल्का आम्मा। तर यता चाहिँ अति फगी फगी छ है यता चाहिँ।
राजेश दाइले हुक्का
राज दाइले हुक्का कि के खानुभयो अरे? खै टिकट लिने मान्छे कोही छैन गाइस। हामी चाहिँ अब यहाँ ट्याकटुक यहाँ घुमेर अब चाहिँ हामी चल्दी छान्दिन लाग्यो। ट्याक्क रमाइलो भयो, रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। इन्जोइङ हानेर यहाँ ओइ यहाँ चाहिँ चप्पल सप्पल छराएर बसेको रहेछ। तर हामीले चाहिँ जुत्ता सुत्ता च्याकचुक लगाएर गयो। तर यो चाहिँ इन्डियनको हो है फेरि, यिनीहरू चाहिँ फेरि लास्टै बवाल हुन्छ यस्तो कुरामा चाहिँ। ल च्याक्क केटा ल चल्दैछ। अब सिधै म घर गएर नै तपाईँ होटलमै गएर तपाईँहरूसँग ब्याक हुन्छ है। फेरि अर्को घुम्ने ठाउँमा आइसकेका छौँ। यहाँ हाम्रो रमित सरले चाहिँ युवा दामी छ ठाउँ बवाल छ भनेर
होइन, हामी त पुरानो बाटो जानु
लिएर आएको छ। तर हामी नयाँ बाटो भन्दा पनि पुरानो बाटो होइन, 1946मा बनेको बाटोबाट हिँड्दै गइदिउँ न त होइन। घुम्दै फिर्दै च्याक्क पारामा कस्तो छ है ठाउँ चाहिँ।
2 वर्ष पुरानो यादहरू आयो भन्ने।
ओए यस्तो छ है ठाउँ चाहिँ, यस्तो रहेछ। कहाँ हो खै?
यहीँ हो कि फोटो खिच्नु?
कहाँ? ए यहाँबाट जानु मिल्छ? यस्तो यस्तो चाहिँ हल्का ढुङ्गाले सजाएको कटेजहरू रहेछ। यहाँ फोटो सोटो खिच्नु मिल्ने रहेछ। यस्तो रहेछ। ल ट्याक्क यहाँ दुईटा फोटो खिचेर चल्दैछ हामी फेरि तल।
2000 years later.
केटा अब चाहिँ हामी खाना खान चल्दैछ है, खाना खान चल्दैछ केटा। सबैजना रेडी सेडी भएर भन्दा पनि त्यही पहिलेको लुगा लाएर ट्याक टुक
धेरै किन फोहोर गर्नु,
खाना खान जानु लाग्यो पामेतिर केटा। अब उतै गएर भेटौँ। हामी चाहिँ निस्किसकेको अवस्था है खाना खानको लागि। आज चाहिँ last night of the Pokhara tour. के अरे बाबु कान्छा कसम पायो भाइहरू है। ल ट्याक ल प्रवेश दादा त यस्तो छ है। ल सबजना भेट्नामै भेट्न भेट्न। ल यस्तो छ है यता पोखराको झिलिमिली। अब गएर खाना खाने, लास्टै भोक लागिसक्यो है गाइस। यता लेफ्ट साइडतिर चाहिँ क्याटवाक है केटा हो। यता लेफ्ट साइडमा चाहिँ क्याटवाक छ। यतातिर झिलिमिली झिलिमिली ट्याक्क। पोखरा आइसकेपछि चाहिँ यहाँ जानै पर्ने ठाउँ भनेको एउटा क्याटवाक पनि हो है केटा हो। क्याटवाक नभएसम्म चाहिँ फेरि मजै आउँदैन, मजै। फ्री इन्ट्री हुँदैन होला नि त यार। फ्राइडेतिर चाहिँ हल्का ऊ हुन्छ, 1000 रुपियाँ इन्ट्री फी हो। अरू बेला चाहिँ फ्री नै हुन्छ होला जस्तो लाग्छ। अब हामी चाहिँ अब जाँदैन त्यस्तोहरूमा, अब जाने मान्छेहरूलाई सोध्नुपर्छ। च्याक्क ल अब पामेतिर केटा हो, पामेतिर गएर आज भात खाने प्लान भयो केटाहरूको। अब भात चाहिँ अब ट्याक्क होइन लेक साइडको साइडमा बसेर ट्याक्क थकाली भात बजाउने दुई तिन थाल होइन त। भ्यू चाहिँ यस्तो छ है। ल ट्याक्क यो चाहिँ फेवाताल, अनि यता चाहिँ सब एउटा रिजोर्ट क्याफेहरू ट्याक्क छ। अब यता चाहिँ पामेतिर लागियो हामी चाहिँ। ल पामे हल्का टाढा नै हो कि क्या है, पुरै अन्धकार छ है गाइज। अब सिधै म खाना खाने ठाउँमै गएर भेट्छु तपाईँहरूसँग। क्लिफ लेक भन्ने ठाउँमा चाहिँ हामी ट्याक्क खाना खान आएको अवस्था है। ल यतातिरको लाइटिङ साइटिङहरू चाहिँ मिठो छ। कता बस्ने त दोस्त, हल्का साइडतिर बसौँ न। ल अब चाहिँ हामी माथि बस्दैछ, यस्तो छ एम्बियन्स चाहिँ। ट्याक्क लेक साइडको साइडमा बसेर भात झ्याम झ्याम हान्ने है केटा हो, झ्याम झ्याम हान्ने भात चाहिँ। अब ट्याक्क यताबाट ओए लभली रहेछ है। अब ट्याक्क यता बसिन्छ, त्यस्तो प्याक त छैन यता, प्याक छ, प्याक छैन भन्दा पनि अब प्याक नै छैन कि। ल के भन्नु खोजेको मैले, यो चाहिँ हल्का यस्तो छ है केटा हो। ल दामी रहेछ है त। क्लिफ लेकमा चाहिँ ट्याक्क बसेर यहाँ लेकको साइडमा स्याम्म रमाइलो हानिन्छ। दादाहरू चाहिँ यता हुनुहुन्छ है, यस्तो छ। ल केटा, एकछिनमा म खाना आइसकेपछि टक्स हान्नुपर्छ। केटा, खाना आएर पनि झ्यामझुम स्टार्ट भइसक्यो। कसो छ त मासु भात?
एकचोटि खाएर देखाउँछु है।
ल एक लट खाएर है।
मिठो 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 मिठो।
ओए मिठो मिठो छ है केटाहरूलाई। कस्तो लागिरहेको त अनि?
भोक लागेर पनि होला, मिठो लागिरहेको।
ए ल है, झ्यामझुम आउने बित्तिकै झ्यामझुम बजाइसक्यो। अब सेकेन्ड लटको लागि पर्खाइमा है। ल केटा, अब चाहिँ यहाँ खानासाना खाएर हामी निस्किनु लाग्यो। अनि अब घर गएर झ्यामझुम सुतिन्छ, भोलि बिहान निस्किनुपर्छ। अनि आजको लागि चाहिँ यति नै केटा हो, आजको लागि चाहिँ यति नै। अब घर जाँदाखेरिको भ्लग आउँछ कि आउँदैन त्यो थाहा छैन। अब हल्का मुड भयो भने चाहिँ बनाउँछु, अब मुड भएन भने चाहिँ बनाउँदैन। तर आजको लागि चाहिँ यति नै है। ल see you in next vlog.